एकछिनमा फोन करै छी। हँ, ऑफिसमे छी बेटा, एकछिनमा फोन करै छी। ल।
श्रीमान प्रमुखज्यू, शहिदनगर नगरपालिकाको कार्यालय शहिदनगर धनुषा, विषय ज्ञापन पत्र सम्बन्धमा। उपरोक्त सम्बन्धमा शहिदनगर नगरपालिका 4 स्थित माध्यमिक विद्यालय महुलियामा दयनीय भौतिक संरचना, शैक्षिक संस्था, शिक्षक संख्या अपुग, पठन पाठन अति नै कमजोर अवस्थाबाट गुज्रिरहेको कुरा नगरवासीलाई थाहा नै छ। यस विद्यालयमा महुलिया, बिउता, कट्टी, मिसरपट्टि गाउँका करिब 875 जना विद्यार्थीहरू अध्ययनरत छन्। जस अन्तर्गत मावि तहमा 105, निमावि तहमा 360, प्रावि तहमा 350 र बाल विकासमा 60 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। शिक्षकतर्फ हेर्दा मावि स्थायी दरबन्दी 1 जना, मावि राहत करार 1 जना मात्र छन्। निमावितर्फ 3 जना स्थायी दरबन्दी शिक्षक रहेका छन् भने प्रावितर्फ 2 जना स्थायी र 2 जना राहत करार शिक्षक र बाल विकास करारमा 2 जना शिक्षक रहेका छन्। अब विषयगत शिक्षकको कुरा गर्दा मावि तहमा अंग्रेजी पढाउने शिक्षक मात्र छ। निमावितर्फ गणित विज्ञान बाहेक अरू शिक्षक छैन। विद्यालय कसरी चलिरहेको छ सजिलै बुझ्न सकिन्छ। नगरपालिकाको चरम लापरवाहीको कारण देशको कर्णधार विद्यार्थी भाइ बहिनीहरूको सुनौलो सपना बोकेको भविष्य अन्धकारमा पर्ने निश्चित हामीले देखिरहेका छौँ। हामी नागरिक समाज, विभिन्न राजनीतिक दल, अभिभावक वर्ग, शिक्षा प्रेमी, बुद्धिजीवी लगायतले कैयौं पटक नगर प्रमुखलाई मौखिक लिखित जानकारी समेत गराए, दुर्भाग्य केही भएन। अभिभावक वर्गले भेला गरी विद्यालय व्यवस्थापन समिति गठन गरी सुधारतर्फ अगाडि बढ्दा नगरपालिकाले प्रतिनिधि नपठाई भेला बिथोलेको, फेसबुक मार्फत सूचना जारी गरी बैठक स्थगित गरेको, आफूले निजी स्वार्थ पूर्ति गर्न ठोस पहल नगरेको, विद्यालयमा सञ्चित रहेको रकम मास्न विभिन्न किसिमको चलखेल हुने गरेको कारण विद्यालयको अवस्था दिन प्रतिदिन खस्किँदै गइरहेको हुँदा बाध्य भएर हामीहरू ज्ञापन पत्र मार्फत पुनः जानकारी गराउन आएका छौँ। अतः विद्यालय व्यवस्थापन समिति गठनको वातावरण, विद्यार्थी अनुसारको शिक्षक पूर्ति, विषयगत शिक्षकको व्यवस्था, भौतिक संरचना निर्माण तथा पठन पाठनको पूर्ण व्यवस्था अविलम्ब मिलाउन हार्दिक अनुरोध गर्दछु। माग पूरा नभए कडा आन्दोलन गर्न बाध्य हुनेछौँ। सोबाट उत्पन्न परिस्थितिको सम्पूर्ण जिम्मेवारी शहिदनगर नगरपालिका कार्यालय तथा मेयर स्वयं हुनेछ। कडा चेतावनी समेत दिन चाहन्छु। धन्यवाद। हाम्रो मागहरू: विद्यालय व्यवस्थापन समिति अविलम्ब गठन हुनुपर्ने, 2 नम्बरमा विषयगत शिक्षकको व्यवस्था हुनुपर्ने, 3 भौतिक संरचनाको व्यवस्थापन हुनुपर्ने, 4 नगरपालिकाले दरबन्दी मिलान गर्ने क्रममा शिक्षक सेवा आयोगबाट स्थायी मावि अंग्रेजी शिक्षक श्री धीरेन्द्र कुमार झा हालको प्र आइसकेकोले यस विद्यालयका राहत करार अंग्रेजी शिक्षक श्री निरञ्जन पण्डितलाई अन्यत्र सरुवा गर्नुपर्ने। नम्बर 5, मावि महुलियाको प्रावि अस्थायी दरबन्दीमा नगरपालिकाद्वारा काजमा खटाइएको करार शिक्षक श्री दिनेश यादवज्यूलाई यस विद्यालयमा नै फिर्ता गर्नुपर्ने। सहलेखापाल करार पदमा कार्यरत वीरेन्द्र यादव, मावि राहत शिक्षक निरञ्जन पण्डित लगायत सम्पूर्ण राहत करार शिक्षकको नियुक्ति प्रक्रिया नियुक्ति पत्र शंकास्पद भएकोले छानबिन हुनुपर्ने, साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयलाई समेत छानबिन अनुसन्धानको लागि अनुरोध गर्ने र दोषी देखिए खाइपाई आएको हालसम्मको सम्पूर्ण रकम समेत निजहरूबाट असुल उपर गरी गराई भराउन लगाउने। गोदार तथा कार्यान्वयनको लागि श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवास महोत्तरी। यसमा हाम्रो विभिन्न पार्टी अभिभावक वर्गहरू छन्। भरत भुवन यादव नेकपा माओवादी, महाशंकर ठाकुर लोसपा, रसुल कवारी अभिभावक, जगदीश मण्डल अभिभावक, प्रभाकर ठाकुर नेपाली कांग्रेस, सत्यनारायण शाह नेपाली कांग्रेस, महेन्द्र यादव अभिभावक, सुरज शाह अभिभावक, त्यस्तै यहाँ रामलाल मण्डल अभिभावक, मधुरी यादव अभिभावक छन्, जगाई दास अभिभावक, भगलु मण्डल अभिभावक, हरिचन्द यादव नेकपा एमाले, विष्णुदेव यादव अभिभावक, आनन्द शाह अभिभावक, लक्ष्मण शाह अभिभावक, रामचन्द्र शाह नेपाली काङ्ग्रेस, रामचन्द्र शाह नेपाली काङ्ग्रेस, विजय शाह अभिभावक, त्यस पछाडि हरिचन्द यादव, दिनेश यादव लगायतका विभिन्न व्यक्तिहरू यहाँ चाहिँ हाम्रो 31 जना मेन मेन व्यक्तिहरू आएका छन्। धेरैको नाम पनि छुट्या छ। अब हामीले यो ज्ञापन पत्र बुझाउनुभन्दा अगाडि मेयर साहेबलाई पनि विभिन्न किसिमले हामी फोन पनि गर्यौं। यहाँका जुन हाम्रो त्यो प्रमुखजी हुनुहुन्छ, कार्यालय प्रमुख महतो सरलाई पनि हामीले पटक पटक फोन गर्दाखेरि उहाँहरूको फोन चाहिँ रिसिभ भएन। त्यसकारण म उपमेयर साहब मार्फत र निमित्त हाम्रा कार्यालय प्रमुखजी हुनुहुन्छ उहाँहरू मार्फत हामी एउटा विनम्र अनुरोध गर्न चाहन्छौँ कि शहिदनगर नगरपालिका 4 स्थित मा.बि. महुलियाको जुन अवस्था छ, जुन अवस्था दिन प्रतिदिन खस्किँदै गइरहेको छ, यसलाई अविलम्ब चाहिँ समाधान हुनुपर्छ।
ऊपर ऊपर नगरपालिका
नत्र यदि समयमा समाधान भएन भने बाध्य भएर हामी नगरपालिकाको एगेन्स्टमा कडाभन्दा कडा आन्दोलन, यहाँसम्म कि नगरपालिका बन्द गर्ने सम्मको हामी कार्यक्रम लिएर आउँछौँ। नगरपालिकालाई पनि हामी ठप्प पार्छौँ। त्यसकारण हामी त्यस्तो परिस्थितिमा जानु नपरोस्। हामीले यहाँ उपमेयर साहब र अहिलेका कार्यालय प्रमुखजी निमित्त हुनुहुन्छ, उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ र संयुक्त रूपमा उहाँलाई हामी यो ज्ञापन पत्र पनि हस्तान्तरण गर्दैछौँ। फोटो भिडियो हटाएको फोटो।
भिडियो बाहेक एगो फोटो चाहिए।
हाँ।